नमस्ते, के छ सञ्चार हुनुहुन्छ? म चाहिँ मकैबारीबाट है, नेपालको घर गाउँ मकै बारीबाट मकै भाँच्नलाई आएको। अब के भने घर आएपछि त काम गर्नु पऱ्यो होइन। यो मकै भाँच्नलाई आइरहेको छु। यो मकै भाँचेर भर्खर चाहिँ के अरे एउटा गोरु भ्याइयो, बिहान आएको यस्तो घाम चर्किरहेको छ। अब यस्तो मकै भाँचेर थुपारिरहेको छ। अनि हाम्रो मकै भाँच्ने जवान हो होइन, छोरा हो। यता चाहिँ मकै भाँच्ने अरू खेतालाहरू पनि छन्, अलि उता त भित्रभित्र छन्। एक ड्याङको मकै होइन, यसो एकजनाले दुईवटा दुईवटा ड्याङ लिएर हिँडेको, एकदम गरिम भइसक्यो होइन त। ल अब म अर्को घरमा जान्छु, त्यसपछि त्यहाँ पनि म तपाईँलाई अपडेट गराउँछु है त। ए भाँच्न आज सबैजना सामेल भएछौँ घर परिवार है। ल हेर्नुहोस्, ए छोरो हो यो मकै बोक्न आएको, उहाँ भाउजू, अनि अरू अरू दुईवटा पनि छन् मकै पुऱ्याउन गइरहेको छन् उनीहरू।
मकै भाँच्न लगाएको घामले पोल्यो।
अहिले म देखाउँछु तपाईँहरूलाई, उहाँहरूलाई पनि देखाइदिन्छु।
आज छजना भएर मकै भाँच्न लगाएको, आजै भ्याउने भनेको।
छ भ्याउँछ कसैको एउटा एउटा गरेर त भ्याइयो, अब एउटा गरेर छ ठुलो घर बाँकी, त्यो पनि गर्नुपर्छ।
आज घाम लागेको दिन। अब एक डेढ घन्टा लाग्छ होला यो।
मकै चाहिँ हाइब्रिड मकै ड्याङमा लगाइएको थियो होइन, तर एकदम फलेको रहेछ राम्रो चाहिँ। एकदम गाह्रो हुँदो रहेछ मकै भाँच्नु। धेरै वर्षपछि मकै भाँच्ने एउटा काम गरेँ मैले यहाँ आएर। अब मकै भाँच्दा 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 है धेरै गाह्रो हुँदो रहेछ, गर्मी त्यस्तै है। तपाईँहरूले देखिरहनु भएको छ मकै भाँच्ने काम भइरहेको छ है।
भरियो बाबु?
राम्रो गर्मीले लोत पारिसक्यो।
भरिएन? भरियो।
मकै भाँचेर लिएर आएर मकै नङ्ग्याउन लागेर राखिरहनु भएको छ यहाँ। ल हामी मकै नङ्ग्याउने, जुत्ता बनाउने सबैजना। ल हेर्नुहोस् है, ए मकैको थुप्रो यो बिहानभरि भाँचेको अझै बाँकी छ, यति जस्तै बाँकी छ।
मैले काम गरेको छैन।
यो अनि अब हामी किसान है, गर्नु पऱ्यो काम। ल हेर्नुहोस्, यो चाहिँ अब जुत्ता बनाउने काम भइरहेछ कोहीले होइन, जुत्ता बनाउँदै कोही ठुल्ठुलो घुमा जुत्ता बनाउने, सानसानो घुमा नङ्ग्याउने, अनि फेरि हामी यता बाहिर लगाएर घाममा सुकाउने काम भइरहेछ यहाँ दर्शकवृन्द है। तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ मैले अब तपाईँलाई त्यसै गरी मकै नङ्ग्याएर सुकाउँदै गरेको अवस्था। हस्त दर्शकवृन्द, फेरि पनि अर्को नयाँ भिडियोमा अवश्य भेट्नुहुन्छ। तबसम्मको लागि मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। हस्त जय नेपाल, फेरि भेटौँला।